नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। नागरिक भूकम्प, बेमौसमी वर्षा जस्ता प्राकृतिक प्रकोपका साथै महँगीका कारण प्रताडित छन्। वर्षाले गर्दा किसानहरू खेतबाट धान घरमा ल्याउन पाएका छैनन्। सुदूरपश्चिममा भूकम्पले नागरिक पालमुनि बसिरहेका छन्। महँगीको मारले चुलो बल्न मुस्किल छ, तर केही मानिसहरू साम्प्रदायिकता मचाएर शान्त नेपाली समाजलाई बिथोल्न प्रयत्नरत छन्। धार्मिक गुरु भनिएका श्रीनिवासहरू भड्काउ अभिव्यक्ति दिइरहेका छन्। सामाजिक सञ्जाल असामाजिक र असभ्य बन्दैछ। सदियौंदेखि सद्भाव कायम राखेर बसेका नेपालीहरूलाई धर्मको नाममा लडाउने दुष्प्रयास भइरहेको छ। विभिन्न जात, जाति, भाषा, भाषी, धर्म, संस्कृति भएर पनि एकै ठाउँमा मिलेको समाजमा विद्वेष फैलाउने र धार्मिक हिंसा भड्काउने षड्यन्त्र छद्म रूपमा भइरहेको छ। धरानमा चलेको आन्दोलन होस् वा सर्लाहीको मलङ्गुवामा नै किन नहोस्, यी विषयहरू यसैका उपज हुन्। केही धार्मिक समूहहरूले सद्भाव र्याली भन्दै विभिन्न ठाउँमा जुलुस निकाल्न थालेपछि यो नेपालगञ्जमा समेत सर्यो। तनाव सृजना हुने डरले नेपालगञ्जमा कर्फ्यू जारी भएको छ। कर्फ्यूले नेपालगञ्ज शान्त देखिए पनि हिंसा रोकिन्न कि भन्ने चिन्ता कायमै छ। अहिलेसम्म सबै पक्षको धैर्यता र संयमताले नेपालगञ्जमा कुनै अप्रिय घटना भने भएको छैन। जातीय सद्भाव र धार्मिक सहिष्णुतामा उदाहरणीय रहँदै आएको नेपाली समाजमा पछिल्लो समय 81 अतिवादी घटनाले स्थान पाइरहेका छन्। दल, नेता र सरकारले पनि सबै धार्मिक समुदायका अगुवा सम्मिलित सद्भाव र्याली निकालेर धार्मिक तुस मेटाउने निर्णय त गरेको छ, तर यसले शान्ति कायम गर्ला? सबैले गम्भीरतापूर्वक सोच्नुपर्नेछ। जुनसुकै जात वा धर्मको भए पनि पहिले हामी नेपाली हौँ। नेपाल हाम्रो पहिलो प्राथमिकता हो। सद्भाव हाम्रो पहिचान र मौलिकता हो। मन्दिरका पुजारी हुन् वा मस्जिदका मौलाना वा चर्चका पादरी नै किन नहुन्, समाजमा मिलेर बस्ने र एकले अर्कोलाई सम्मान गर्ने हाम्रो परम्परा हो। द्वन्द्वले क्षति मात्रै गर्छ। लहरमा होइन, विवेकले निर्णय गरौँ। बुद्धको जन्मभूमिमा अशान्ति पटक्कै सुहाउँदैन।
अब न्युज 8 का हेडलाइन्स। त्रिवी इन्जिनियरिङ अध्ययन संस्थाको शुल्क वृद्धिको विवाद थप उत्कर्षमा, डिन पदाधिकारी र सोभियु बीचको द्वन्द्व चर्किँदै प्रवेश परीक्षा समेत स्थगित।
रिटायरमेन्टको लागि चाहिँ महिनाको 5 लाख तलब खाएर बस्नका निम्ति उहाँहरूले चाहिँ उहाँहरूको त्यो ग्रान्ड डिजाइन गरेर बस्नुभएको छ।
विकास समृद्धिको अपेक्षा अनुसार संघीयता अघि बढ्न नसकेको जनगुनासो तीव्र, संघीयताको अभ्यासमै त्रुटि, विकल्पको खोजी नभई सुदृढ बनाउनु पर्ने विज्ञको सुझाव।
मन्त्री पाल्नु पर्यो, त्यहाँका अरू अरू ठेक्का पट्टाका कुराहरू ठेकेदार पाल्नु पर्यो।
धार्मिक सद्भाव भड्किएको नेपालगञ्जमा सुरक्षा संवेदनशीलता उच्च, सद्भाव भड्काउने तत्त्व सक्रिय भएको आशंका, सामाजिक सञ्जाल प्रयोगमा संयमता अपनाउन प्रशासनको चेतावनी।
नगराउन हुन सम्बन्धित सबैमा नेपाल सरकार हार्दिक अनुरोध गर्दछ।
राष्ट्रपतिले रिगलको कैद मिनाहा गरेको विरुद्ध मृतककै श्रीमती भारती अनसनमा, पीडित परिवार सडकमा रहँदा हत्यादोषी रिगल कङ्ग्रेसको आश्रयमा।
आज राष्ट्रपति जस्तो मान्छेले फेरि मलाई मार्यो।
र कालो बजारीले जनताको दैनिकी कष्टकर बन्दै मूल्यवृद्धि र खाद्य अभाव नभएको झुटो दाबीमा रमाउँदै उपभोक्ता संरक्षण विभाग, सरकारको उपस्थिति नै कमजोर।
वास्तवमा अहिले मूल्य वृद्धि हुनुको कारण मध्येमा सबैभन्दा ठुलो कारण सरकारी भयो।
हामी निरन्तर न्युजमा छौँ। नेपालले सङ्घीय शासन प्रणालीको अभ्यास गर्न थालेको 8 वर्ष भयो। एकात्मक शासन प्रणालीका कारण मुलुक समृद्धिमा अघि बढ्न नसकेको भन्दै सङ्घीयताको लागि ठूलो सङ्घर्ष पनि भयो। लामो सङ्घर्षपछि प्राप्त सङ्घीयताले सङ्घीयताको मर्मअनुसार काम गर्न सकेन, बरु केन्द्रका देखिएका विकृतिहरू स्थानीय तहसम्म नै सर्दै गयो। सङ्घीयता लक्षित वर्गभन्दा पनि निश्चित वर्गलाई फलदायी बन्दै गएको छ, जसका कारण सङ्घीयता नै मुलुकका लागि महँगो बन्दै गएको छ। एक रिपोर्ट।
जो मान्छेले सेवा सुविधा पाउनुपर्ने थियो त्यो मान्छेले चाहिँ अहिलेसम्म सेवा सुविधा नपाइरहेको एउटा अवस्था छ हैन। वास्तवमा जसरी चाहिँ सङ्घीयता ल्याउने बेला सिंहदरबार घर घरमा भनेर भनिएको थियो, त्यो वास्तवमा चाहिँ के छ भन्दा लागू भएको छैन।
जनताले वास्तवमा सङ्घीयताबाट पाउनुपर्ने जुन प्रतिफल हो त्यो जनताको सर्वसाधारण नागरिकको उसमा पहुँचभन्दा बाहिर पुगेको छ।
देशमा नयाँ संविधान आएपछि के के न हुन्छ भन्थे, संघीयता लागू भएपछि त घर घरमा सिंहदरबार नै आउँछ भन्थे, खोइ हामीले के नै पायौँ र? हिजो आज चोक चौतारी र चिया पसलहरूमा छलफलको विषय नै यही हुने गरेको छ। पहिलो पटक जनताबाट निर्वाचित जनप्रतिनिधिले नै लेखेको संविधान पाएर पनि वाक स्वतन्त्रता बाहेक आम नागरिकले परिवर्तनको महसुस नै गर्न पाएनन्। विकास, रोजगारी, सुरक्षा समेत नपाएपछि सत्ता वरिपरिका नेता कार्यकर्ता बाहेक आम नागरिकमा निराशा छाएको छ, जसले गर्दा वर्तमान शासकीय स्वरूपप्रति नै वितृष्णा बढ्दै गएको छ।
जे बनेर आयो त्यो अनुसारको इम्प्लिमेन्टेसन चाहिँ भएको छैन। घर घरमा सिंहदरबार चाहिँ अझै पुगेको छैन जस्तो लाग्छ होइन। राम्रो चाहिँ हो, मेथड राम्रो हो, तर यसको भने अनुसारको चाहिँ पाएको चाहिँ छ जस्तो लाग्छ।
सानातिना राजाहरू पनि बढी भएका छन्, उनीहरूलाई खर्च बेहोर्नको लागि चाहिँ बढी समस्या छ, देशको अवस्था नाजुक छ।
देशमा रोजगारीको अभावकै कारण दैनिक 2000 बढी युवाहरू विदेश पलायन भइरहेका छन्। गाउँ गाउँमा विकास र समृद्धि होइन, भ्रष्टाचार फैलिएको छ। स्थानीय तहका जनप्रतिनिधिहरूको आचरण बिग्रिँदै गएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हालै सार्वजनिक गरेको तथ्याङ्कलाई नै हेर्ने हो भने पनि सबैभन्दा बढी 35.95% भ्रष्टाचारका उजुरी स्थानीय तहमा रहेका छन्।
सबैभन्दा बढी उजुरी सङ्घीय मामिला अन्तर्गत भनेको स्थानीय तहका मात्रै उजुरी 35.95 अर्थात् झन्डै 36% उजुरी स्थानीय तहसँग सम्बन्धित देखिन्छ।
संघीय सरकारको केन्द्रीकृत सोच र चिन्तनले प्रदेश सरकारको अस्तित्वमाथि बारम्बार प्रश्न उठिरहेको छ। संघीयताको मूल खम्बा मानिएको प्रदेश सरकारहरू नै पर्याप्त कानूनको अभावमा 8 वर्षसम्म पनि अधिकारविहीन छन्। कर्मचारी समायोजन, कर निर्धारण, स्थानीय स्रोत साधनको प्रयोग लगायतका विषयमा केन्द्र सरकार र प्रदेश सरकार बीच विवाद उचाइमा छ।
प्रशासनिक संघीयता लागू भएन, हैन, कर्मचारी चाहिँ पर्याप्त भएनन्। एउटा हामीले त्यो समस्या झेलिराखेका छौँ। अफिसर लेभलका चाहिँ धेरैजसो अफिसर लेभलका कार्यक्रम के अरे कर्मचारीहरू रिक्त छ र झन्डै चाहिँ अब 1100 जस्तो चाहिँ हाम्रो कर्मचारी सङ्ख्या खाली छ।
सङ्घ, प्रदेश र स्थानीय गरी तिनै तहका सरकारबीच कार्य विभाजन र जिम्मेवारी बाँडफाँडमा देखिएको अस्पष्टता नै संघीयता कमजोर बन्नुको प्रमुख कारण हो। अधिकारको विकेन्द्रीकरण भन्दा पनि नेता व्यवस्थापनको रूपमा प्रयोग गर्न खोज्दा संघीयता खतरामा पुगेको संघीयता विज्ञहरूको भनाइ छ।
कर्मचारी पाल्नु पर्यो, मन्त्री पाल्नु पर्यो, त्यहाँका अरू अरू ठेक्कापट्टाका कुराहरू ठेकेदार पाल्नु पर्यो। यी यावत कुराहरूले खर्च बढ्दै गयो, जनताले सेवा सुविधा कम पाउँदै गयो।
सर्वसाधारण नागरिकदेखि विज्ञहरू मात्रै होइन, संघीयताका लागि सङ्घर्षमा होमिएका राजनैतिक दलका नेताहरू नै वर्तमान संघीयताको अभ्यासप्रति सन्तुष्ट छैनन्। संघीय शासन प्रणाली आफैमा खर्चिलो र खराब भन्दा पनि आफ्नो अभ्यास गलत भएको माओवादी नेता गणेशमान पुन बताउँछन्। संघीयताको विकल्प खोज्ने बेला भइ नसकेको उनको तर्क छ।
अहिले नै यो चाहिँ फेल भयो आदि भन्ने होइन, प्र्याक्टिस अलिकति समस्या भइराखेको छ। राम्रो नेपालको सन्दर्भमा यही व्यवस्था हो एक। अर्को कुरा यो महँगो पनि होइन।
संघीय शासन प्रणाली आफैमा खराब व्यवस्था भने होइन, संघीयता र संविधानलाई असफल पार्ने शासकहरूको चिन्तनकै कारण आज यो अवस्था आएको धेरैको बुझाइ छ। त्यसैले संघीयताको मर्म अनुसार संघीयताको असल अभ्यास गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्टहरू सुर्खेतबाट गोविन्द खत्री र मोरङबाट तारा आचार्यको साथमा शीतल रिजाल, काठमाडौँ। नेपालमा पछिल्ला दिनहरूमा सामाजिक धार्मिक सद्भाव भड्काउने विभिन्न प्रयासहरू तीव्र भइरहेका छन्। गौहत्यादेखि धार्मिक सम्प्रदाय बीचको विवादमा रमाउने विभिन्न खाले प्रवृत्तिका कारण पछिल्लो समय हिंसा भड्किने खतरा बढ्न थालेको छ। धरानमा सम्भावित दुर्घटना टरे पनि अहिले पुनः नेपालगञ्जमा हिन्दू मुस्लिम बीच हिंसा भड्किने खतरा बढेको छ। हुन त कर्फ्यू बिस्तारै खुकुलो बनाउँदै सद्भाव र्याली निकाल्ने निर्णय गरिए पनि आशंका भने कायमै छ। एक रिपोर्ट। नेपालगञ्जमा हिन्दूहरूले र्याली निकालेपछि मुस्लिम समुदायले यसमा अवरोध खडा गर्न खोज्दा समस्या सृजना भयो। यसै घटनाले डरलाग्दो रूप लिएको छ। यतिसम्म कि बाँके प्रशासनले अनिश्चितकालीन कर्फ्यू नै लगाउनु पर्यो। कर्फ्यू कहिले हट्छ भन्ने विषय समेत अन्यलमा छ। धार्मिक समुदायका अगुवाहरूले हिंसात्मक गतिविधिलाई नियन्त्रणमा ल्याउन पहल थाले पनि यसले ठोस निष्कर्ष दिन भने सकेको देखिन्न। नेपालगञ्जमा धर्मगुरु, जनप्रतिनिधि, नागरिक समाजका अगुवा र पेसाकर्मीहरूले सद्भाव र्याली भन्दै ठूलो जत्था निस्किएपछि विवाद भएको बताइन्छ। विवादपछि झडपको अवस्था आएको थियो। झडपमा 5 प्रहरी सहित 17 सर्वसाधारण घाइते भएका छन्। सामाजिक सञ्जालको बढ्दो प्रयोग र भड्काउ अभिव्यक्तिका कारण नेपालगञ्जमा अशान्ति फैलाउने काम हुन थालेको र यसलाई नियन्त्रणमा लिन पहल थाल्नुपर्ने बाँकेबाट निर्वाचित सांसद धवल शमशेर जबराले अपील नै गरेका छन्।
चाहे गौ हत्याका कुरा होस्, चाहे गौ मासु खाने कुरा होस्, चाहे हिन्दू मुसलमानका झडपका कुरा होस्, यो साइबर क्राइमलाई तुरुन्तै एक्सनमा ल्याएर दोषीहरूलाई ठाउँको ठाउँ कारबाही नगरे भने यो देशमा विभिन्न ठाउँमा दङ्गाहरू भट्किने सम्भावनाहरू बढिरहेको छ।
नेपालगञ्ज अशान्त बनेपछि सामाजिक सद्भाव कायम राख्न सबैले जिम्मेवार भूमिका खेल्नुपर्ने सरकारको जोड छ। धार्मिक सामाजिक सद्भाव कायम राख्न सरकारले समेत अपील गर्दै आइरहेको छ।
वर्गीय, जातीय, धार्मिक, क्षेत्रीय, साम्प्रदायिक र यस्तै अरू कुनै आधारमा घृणा, द्वेष वा अवहेलना हुने कुनै काम कारबाही नगर्न, नगराउनु हुन एवं विभिन्न जात, जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पुग्ने गतिविधि नगर्न, नगराउन हुन सम्बन्धित सबैमा नेपाल सरकार हार्दिक अनुरोध गर्दछ।
दल र नेताहरूले सामाजिक सद्भाव कायम राख्न अपील गरे पनि नेपालगञ्ज अशान्त नै देखिन्छ।
हाम्रो त बहुजातीय, बहुभाषिक, बहुधार्मिक, धेरै आस्था भएको त्यस्तो देश हो। यस्तोमा अनि एक अर्काका विरुद्ध परस्पर विद्वेष, घृणा फैलाउने र त्यसलाई द्वन्द्वतर्फ लाने त्यस्ता खालका कुराहरू किमार्थ देशको हितमा हुँदैन, जनताको हितमा हुँदैन।
स्थानीय प्रशासनले एक वक्तव्य जारी गर्दै सामाजिक सञ्जालको प्रयोगमा समेत सचेतता अपनाउन अपील गरेको छ। सामाजिक सञ्जालका कारण देशभर धार्मिक सामाजिक सद्भाव खलबलिने संकेत देखा पर्न थालेपछि प्रहरीले सतर्कता अपनाइरहेको छ। सुनसरीको प्रकाशपुरबाट प्रहरीले उत्तेजक र हिंसा भड्काउने व्यक्ति दिएको भन्दै श्रीनिवास आचार्यलाई पक्राउ नै गरेको छ। यसरी दिन प्रतिदिन सामाजिक सद्भाव बिग्रन थाल्नुले धार्मिक सद्भाव भड्काएर समाजमा विद्वेष फैलाउने काम हुन थालेको आशंका गर्न थालिएको छ।
जुन शक्तिबाट यो यस्ता घटनाहरू घटाइराखेको छ त्यसबाट सावधान भएर हामी चाहिँ आपसी सद्भाव जुन हाम्रो पहिचान हो त्यसलाई अझै बलियो बनाएर अगाडि हिँडौँ।
भारतबाट फर्किएका नेपाली नागरिकहरू जमुनाहा नाकामा अलपत्र नै परेका छन्। उनीहरूलाई प्रहरीले स्कर्टिङ गरेर ल्याइरहेको बेला शान्ति कायम गर्न जुट्नुको विकल्प छैन। दल र नेताहरूले नेपालगञ्जमा हुन थालेको हिंसात्मक गतिविधिलाई नियन्त्रणमा लिई नेपाली समाजको अवस्थितिलाई खलल नपुर्याउन अपील गर्दै आएका छन्। सामाजिक सञ्जालको बढ्दो दुरुपयोग, परिचालित केही व्यक्ति र सामाजिक अनास्था फैलाएर अशान्ति फैलाउन खोज्नेहरूले समस्या सृजना गर्न खोजे पनि यसलाई समयमै नियन्त्रण गर्नुको विकल्प छैन। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। नेपालकै एकमात्रै पुरानो त्रिभुवन विश्वविद्यालय राजनैतिक खिचातानीले गर्दा आक्रान्त बनेको छ। विश्वविद्यालयभित्र गिर्जोलिएको राजनीतिले गर्दा प्रशासनदेखि पठन पाठन समेत बिग्रिएको छ। त्रिवीको प्राविधिक विषयतर्फ भने अन्य विश्वविद्यालयभन्दा उच्च मानिएको छ, तर त्रिवीको इन्जिनियरिङ अध्ययन संस्थातर्फ राजनैतिक बाछिटा पर्न थालेपछि स्थिति नाजुक बन्दै गएको छ। पछिल्लो समय इन्जिनियरिङ अध्ययन संस्थाले शुल्क वृद्धि गरेपछि चुलिएको विवादले प्रवेश परीक्षा नै प्रभावित बनेको छ। एक रिपोर्ट।
त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले बीईका विद्यार्थीका लागि दोबर भन्दा बढी शुल्क वृद्धि गर्यो। शुल्क वृद्धिको विरुद्ध सत्तारूढ दलकै विद्यार्थी संगठनहरू आन्दोलनमा उत्रिए। सरकारी विद्यार्थी संगठनहरू नै आन्दोलनमा उत्रिएपछि संस्थानलाई सरकारकै दबाव पर्यो। पुरानै शुल्कका आधारमा संस्था चल्नै नसक्ने बताउँदै आएका इन्जिनियरिङ अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर शशिधर राम जोशी नै विद्यार्थी संगठनहरूको घेराबन्दीमा परे र पुरानै शुल्क कायम गर्ने सहमति जनाए। अनि पुरानै शुल्क कायम गर्ने र असोज 22 गतेदेखि प्रवेश परीक्षा सञ्चालन गर्ने भनी 2 दिन अघि मात्रै सूचना जारी गरेका थिए। तर यो निर्णयले जोशी संस्थानकै पदाधिकारी र कर्मचारीहरूको पनि घेराबन्दीमा परे, जसका कारण बुधबार नै प्रवेश परीक्षा स्थगित भएको सूचना निकाल्नु पर्यो। यसले गर्दा झण्डै 15,000 विद्यार्थीको भविष्य अन्यलमा परेको छ। त्रिवी इन्जिनियरिङ अध्ययन संस्थानमा विद्यार्थी संगठनहरू र पदाधिकारीहरू बीचकै द्वन्द्व उत्कर्षमा छ। संस्थानलाई नै सोबिउले चेतावनी दिएपछि शुल्क वृद्धिकै विवाद उत्कर्षमा पुग्दा संस्थानका पदाधिकारीले नै संयुक्त राजीनामा दिएका छन्। पदाधिकारीको तुलनामा आफूहरूले राम्रोसँग क्याम्पस चलाएर देखाउने चेतावनीपछि पुल्चोक क्याम्पसका 6 विभागीय प्रमुखले राजीनामा दिए।
उहाँहरू चाहिँ वार्तामा बस्नु भएको थियो होइन, र उहाँहरूले चाहिँ तपाईँहरू 3 जना बाहेक अरूसँग वार्ता गर्दैनौँ, 3 जना मात्रै बस्नुहोस् भन्नुभएको थियो। तर अनफर्चुनेटली त्यहाँ के भयो भनेदेखि उहाँहरू वार्तामा बस्ने बित्तिकै अरू पनि विद्यार्थी सङ्गठनका केन्द्रीय नेताहरू पनि ठुलो जमातमा त्यहाँ पुगेछन् र प्रेसरमा ट्र्यापमा उहाँलाई पारेर एउटा मानिटरिङ गर्न लगाएर पुरानै फीमा चाहिँ क्याम्पस चलाउनुपर्छ भन्ने मा साइन गराएछन् र रातारात डिन अफिसमा ल्याएर पत्र निकाल्न लगाएछन्।
र यसरी भोलिपल्ट हामीले बुझ्दाखेरि हामी ट्र्यापमा परेर यस्तो गरेका हौँ सर।
आईओई बन्द गराएर विद्यार्थी निजीमा पठाउने खेलमा आईओईका पदाधिकारी लागेको आरोप विद्यार्थीहरूको छ। शुल्क वृद्धिको विषयलाई लिएर आईओईले अनेकन बहानामा परीक्षा स्थगित गर्ने र आईओई बन्द गराउने चलखेल भइरहेको उनीहरूको आरोप छ।
यो कुराको चाहिँ समाधान गर्नु हुँदैन, यो चाहिँ विद्यार्थीलाई गलाउनुपर्छ, फी भनेको चाहिँ महँगै लिनुपर्छ भनेर चाहिँ उहाँहरू उकास्दै हुनुहुन्छ। उहाँहरू किन उकास्दै हुनुहुन्छ भने चाहिँ उहाँहरू चाहिँ पोखरा विश्वविद्यालयसँग, पूर्वाञ्चल विश्वविद्यालयहरूसँग सेटिङ गर्नुभएको छ। यहाँ आइओईलाई धराशायी गर्ने, यहाँको इन्ट्रान्स प्रक्रिया र भर्ना प्रक्रिया पछाडि धकालिसकेपछि के हुन्छ भने आइओई धराशायी हुन्छ। आइओई धराशायी भइसकेपछि के हुन्छ भने उहाँ विद्यार्थीहरू चाहिँ पोखरा विश्वविद्यालय जान्छन्, पश्चिमाञ्चल पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय जान्छन् र त्यस पछाडि उहाँहरूले यहाँबाट अवकाश पाइसकेपछि ती प्राइभेट क्याम्पसमा गएर चाहिँ उहाँहरू रिटायरमेन्टको लागि चाहिँ महिनाको 5 लाख तलब खाएर बस्नका निम्ति उहाँहरूले चाहिँ उहाँहरूको त्यो ग्रान्ड डिजाइन गरेर बस्नुभएको छ।
मंगलबार प्रवेश परीक्षा बोर्डका 5 सदस्य र 2 सल्लाहकार गरी 7 जनाले राजीनामा बुझाए भने 6 जना विभागीय प्रमुखहरूले आफ्नो जिम्मेवारी सोबियुलाई सुम्पने भन्दै आक्रोश पोखे। समस्या समाधानतर्फ क्याम्पस प्रशासन र सोबियु दुवै गम्भीर नभएको क्रान्तिकारीका विद्यार्थी नेता केशव रावल बताउँछन्।
आयोगले शुल्क वृद्धि नगरिकन पुरानै शुल्कमा पठन पाठन सुरु गर्ने भन्ने सहमति भयो। त्यो सहमति कार्यान्वयन गर्ने भनेर उही दिनै प्रवेश परीक्षाको फारम खोल्ने र प्रवेश परीक्षा तत्कालै सुरु गर्ने सूचना पनि जारी गर्ने भन्ने सहमति भएको थियो। त्यही अनुरूप डिन अफिसद्वारा सूचना पनि जारी भयो। 16 गते हिजो मात्रै परीक्षा बोर्डका पदाधिकारीहरूले राजीनामा दिएको।
गत साउन 25 गतेको निर्णय अनुसार इन्जिनियरिङ अध्ययन संस्थान डिनको कार्यालयले शुल्क वृद्धि गरेको थियो। 3,15,000 रुपैयाँ शुल्कबाट वृद्धि गरी 7,74,000 पुर्याउने निर्णयपछि विद्यार्थीहरू आन्दोलित भएका थिए। यो विवाद चर्किएर समयमै प्रवेश परीक्षा सञ्चालन नगरिँदा विद्यार्थीको पढाइ नै प्रभावित हुने भएपछि निजीतर्फ आकर्षण बढ्नु स्वाभाविक हुनेछ। यसरी शिक्षा क्षेत्रमा राजनीति हाबी हुँदा इन्जिनियरिङ पढ्दै गरेका विद्यार्थीहरू समेत देशबाटै पलायन हुने खतरा पनि उत्तिकै हुनेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट।
पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थाभित्रको शैक्षिक वातावरण नराम्ररी धुमलिएको छ। नयाँ विद्यार्थीको भर्ना प्रक्रिया ठप्प छ। अध्यापन गराउने प्राध्यापक र विद्यार्थी सङ्गठन बीचको विवाद पनि नाटकीय जस्तो यति बेला देखिएको छ। सहमति, राजीनामा, जिम्मेवारी हस्तान्तरण जस्ता विषयले विद्यार्थीको भविष्यमाथि खेलबाड त भएको छ नै, सरकार किन मौन छ? सहमति गरेर फेरि राजीनामाको तहमा प्राध्यापकहरू किन पुगे त? यी र यस सम्बन्धी विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ applied sciences and technical engineering विभागका प्रमुख हेमराज पन्त हुनुहुन्छ। हेमराज सर, स्वागत छ यहाँलाई न्युज 8मा। हेमराज सर।
हजुर सर, नमस्ते।
हजुर नमस्कार सर। सर, यति बेला अब यो पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थाभित्रको यो विवाद सतहमा छ, शुल्क वृद्धिपछि भएको सम्झौताका कुरा छन्, त्यस्तै गरेर विद्यार्थी सङ्गठन बीच पनि सहमति पनि जुटिसकेको अवस्थामा एकाएक फेरि तपाईँहरू चाहिँ राजीनामा दिनु भएको छ।
हजुर सर, नमस्कार।
खास कुरो के हो सर, के कारणले गर्दाखेरि यो राजीनामा दिने अवस्थासम्म पुग्नुभयो?
हजुर, यसको कुरा के भयो भनेदेखि सरको अस्ति हाम्रो डिन सर र सहायक डिनज्यूहरू चाहिँ विद्यार्थी सङ्गठनसँग, विद्यार्थी सोबियुका अध्यक्षज्यूहरूसँग कुराकानी गर्ने र सहमति गर्ने सिलसिलामा जुन चाहिँ के अरे केन्द्रीय विद्यार्थी सङ्गठनका नेताहरूले चाहिँ हाम्रो डिनज्यूमाथि दबाब दिएर 3 दिनमा चाहिँ इन्ट्रान्स सुरु गर्ने जुन चाहिँ सहमति पत्रमा हस्ताक्षर गर्नुभयो र त्यो एउटा नोटिस निकाल्नुभयो जुन चाहिँ हाम्रो नियमको विरुद्ध छ। किनभनेदेखि हाम्रो विद्यार्थीहरू अहिले दसैँको मुखमा आएर कोही डोटी पुगेका छन्, कोही अछाम पुगेका छन्, कोही इलाम पुगेका छन् र उनीहरूलाई कमसेकम हामीले 15 दिनको टाइम दिनुपर्छ। त्यो नियमको बरखिलाफ गएर डिन सरले चाहिँ यसरी चाहिँ सहमति गरेर साइन गरेको पत्र हामीले भोलिपल्ट थाहा पायौँ र डिन सरलाई यसरी सोद्धा यस्तो तपाईँले के गर्नुभएको भनेर हामीले सोद्धाखेरि उहाँले म चाहिँ ट्र्यापमा पारेँ, मलाई यसरी चाहिँ विद्यार्थीहरूले प्रेसर गरेर साइन गर्न लगाएको हो र यसमा चाहिँ सरहरूले पनि मलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले उहाँले हामीलाई रिक्वेस्ट गर्नुभयो र यस्तो बुझ्दै जाँदाखेरि चाहिँ विद्यार्थीहरूको प्रेसरमा उहाँले साइन गर्नुभएको रहेछ र भर्खरै उहाँले चाहिँ विज्ञप्ति पनि निकाल्नु भएको छ, म प्रेसरमा आएर मैले साइन गरेको हो र मैले चाहिँ इन्डियन अध्ययन संस्थानको नियम बरखिलाफ गएर 15 दिनभन्दा अगाडि नोटिस निकाल्न मिल्दैन भनेर भनेको थिएँ।
ए सर, एउटा कुरा नि सर,
विद्यार्थी साथीहरूले मान्नु भएन र प्रेसरमा मैले यो साइन गरेको हुँ सर। सरहरूले पनि हामीलाई सहयोग गर्नु पर्यो भनेर हामीले विज्ञप्ति निकाल्न र सामूहिक राजीनामा दिन बाध्य भएका हौँ।
हेमराज सर, एउटा कुरा नि, यसरी अब हेमराज सर, अब यसरी विज्ञप्ति पनि निकालेको छ, निकाल्नु भएको छ भनेर तपाईँले भनिरहँदाखेरि प्रहरीलाई नै राखेर सहमति गर्ने अनि विद्यार्थीसँगै गएर चाहिँ मिष्टान्न भोजनहरू खाने अनि फेरि अहिले आएर चाहिँ हस्ताक्षर गरेर यो चाहिँ बाध्यतामा गरेर हामीले हस्ताक्षर गर्न पर्यो, बाध्य बनाइयो भनेर भन्नु अलिकति हास्यास्पद भयो कि भन्ने मात्रै कुरा के सर?
होइन सर, प्रहरीको हकमा चाहिँ डिन साहबहरूले हामीलाई फोन गर्नुभयो, हामी ट्र्यापमा परेका छौँ र हामीले चाहिँ रेस्क्यु गर्नु पर्यो भनेर हामीले प्रहरीलाई पनि खबर गऱ्यौँ र प्रहरी पछि गएका हुन् र प्रहरीकै रेस्क्युमा चाहिँ उहाँलाई चाहिँ त्यहाँबाट चाहिँ 11 बजी राति दिनको अफिसमा ल्याइएको रहेछ र प्रेसरमा राखेर चाहिँ तुरन्तै साइन गर्न लगाएको रहेछ। र यो भनेको चाहिँ तपाईँको के छ भनेदेखि परीक्षा दिने विद्यार्थीलाई खबर गर्नुपर्छ, उनीहरूलाई चाहिँ काठमाडौँ आउने समय दिनुपर्छ। अब उहाँहरूले चाहिँ 3 दिनको मिति राखेर चाहिँ यस्तो सहमति पत्रमा हस्ताक्षर गरेको हुनाले हामीले चाहिँ डिन सरकै रिक्वेस्टमा चाहिँ यो विज्ञप्ति निकाल्न हामी बाध्य भएका हौँ सर।
अब के त सर, अब तपाईँहरू अहिले राजीनामा दिनुभएको अवस्था रहेको छ, शिक्षणमै फर्किनुहुन्छ अथवा चाहिँ राजीनामा दिनुहुन्छ, अब के गर्ने त? अब किनभनेदेखि यतातिर विद्यार्थीको भविष्य त अन्यल बनिरहेको अवस्था रहेको छ, तपाईँहरू आफ्नै
होइन सर, यो राज्यको समस्या हो, यो हाम्रो समस्या हो, यो विद्यार्थीको समस्या हो, सहमति गर्नुपर्छ। यसमा हाम्रो डिन प्रशासन, हाम्रो भिसीको प्रशासन, शिक्षा मन्त्रालय, शिक्षा मन्त्रीज्यू, हाम्रो कुलपति सम्माननीय प्रधानमन्त्रीज्यू सबै जवाबदेही हुनुपर्छ यसमा र तुरन्तै चाहिँ वार्ताको वातावरण लगाएर इन्स्टिट्युट चाहिँ धराशायी हुनबाट बचाउनुपर्छ सर।
अब यो समस्या समाधान गर्नको लागि तपाईँहरूले पनि भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा यति बेला चाहिँ सरकारकै तलब लिएर तपाईँहरूले बसिरहनु भएको छ अनि जनताका छोराछोरीलाई चाहिँ पढ्न पाउने जिम्मेवारीबाट चाहिँ तपाईँहरू भागिरहनु भएको छ भन्ने पनि प्रश्न तपाईँहरूलाई लागिरहेछ है सर।
यो भाग्ने कुरा होइन सर, यो राज्यलाई हामीले प्रेसर दिएको, भिसी अफिसलाई प्रेसर दिएको, शिक्षा मन्त्रीलाई प्रेसर दिएको, प्राइम मिनिस्टरज्यूलाई प्रेसर दिएको हो। अब सबै सरोकारवाला तुरन्तै बसेर सहमति गरेर तुरन्तै चाहिँ इन्ट्रान्सको डेट निकाल्न हामी जोरदार माग गर्दछौँ यसमा।
अब यसमा चाहिँ तपाईँहरूले चाहिँ यसरी आन्दोलन, यसरी राजीनामा दिइरहँदाखेरि विद्यार्थीहरूको जुन अघि पनि हामीले भन्यौँ नि पढ्न पाउने अधिकार त सुनिश्चित भएन नि त, शिक्षा दिनेले नै यस्तो किसिमको चाहिँ हरकत गरेको अलिकति नसुहाउला कि अबको समाधानको उपाय के होला, यसमा अलिकति इलाबोरेट भइदिनुहोस् त।
हो सर, अब यसमा समाधान बन्ने अब हाम्रो भिसी सर हुनुहुन्छ, रजिस्ट्रार रेक्टर सर हुनुहुन्छ, डिन सर हुनुहुन्छ, उहाँहरूले चाहिँ यो सहमति गर्नुपर्ने हो, समाधान निकाल्नुपर्ने हो। तर विगत 2 महिनादेखि इन्जिनियरिङ अध्ययन संस्थानको समस्या जिउका त्युँ छ र उहाँहरूको सहमतिबाट यो निकास निस्किरहेको छैन र यसमा राज्यले विशेष ध्यान दियोस् भनेर अब हामी हाम्रो लेभलमा व्यापक प्रेसरमा गएका छौँ। आज पनि हामीले बैठक गरेर सम्पूर्ण डिपार्टमेन्ट चिफ, विभागीय उपप्रमुखज्यूहरू, प्रोग्राम कोअर्डिनेटरज्यूहरू, सहायक क्याम्पसज्यूहरूले सबैले क्याम्पस चिफलाई राजीनामा बुझाएका छौँ। अब सहायक क्याम्पस चिफले चाहिँ डिन सरसँग कुरा गर्नुहुन्छ, डिन सर सहितको सहायक क्याम्पस डिन सर, सहायक डिन सरहरू सबैको राजीनामासहित भी सर कहाँ पुग्नुहुन्छ र यसरी चाहिँ सहकुलपतिजी र कुलपतिज्यू कहाँ गएर यो समस्याको समाधान गर्नुहुन्छ। यो हामीले विश्वास लिएका छौँ।
विगत केही समयदेखि हेर्ने, केही महिनादेखि हेर्ने हो भनेदेखि इन्जिनियरिङ अध्ययन संस्थाभित्र एउटा चाहिँ ठुलो चरम विवादको अवस्था चाहिँ निम्तिरहेको अवस्था रहेको छ। के कारणले गर्दाखेरि आज चाहिँ यो अवस्थासम्म आइपुग्यो त यो इन्जिनियरिङ अध्ययन संस्था?
यो चाहिँ अब यसमा के हामी पनि दोषी छौँ, हाम्रो डिन प्रशासन पनि दोषी छ, विद्यार्थी बिच व्यापक छलफल गर्न सकिएन र कन्भिन्स गर्न नसकेको अवस्था छ र त्यसपछिका दिनहरूमा विद्यार्थी राजनीतिक घुसपिट भएको छ र यो राजनीतिकरण गर्न खोजिएको छ। विभिन्न समूहका आफ्ना आफ्ना स्वार्थहरू छन्, यी स्वार्थहरू घुसिरहेका छन् र यसको विरुद्धमा हामी उभिनुपर्ने जरुरी छ। त्यसैले आज त्यसैको स्वरूप हामीले विज्ञप्ति पनि निकालेका हौँ र राजीनामा पनि दिएका हौँ।
के हो त्यस्तो स्वार्थ भनेर भन्नुभयो, कस्तो किसिमको चाहिँ स्वार्थहरू भनेर चाहिँ त्यतातिर इङ्गित गर्न खोजिरहनु भएको छ?
त्यो उन्मुक्तिभन्दा पनि सबै मिलेर समस्याको समाधान गर्नुपर्छ। यसमा विद्यार्थी पनि रिस्पोन्सिबल हुनुपर्नेछ। क्याम्पस प्रशासन, डिन प्रशासनदेखि लिएर त्योभन्दा माथिल्लो निकायहरू पनि सबैले सहमति जनाएर समस्याको समाधान गर्नुपर्छ र आजको 15 दिनभित्र चाहिँ इन्ट्रान्स गर्ने चाहिँ वातावरण गर्नुपर्ने हुन्छ।
अब यो त मोटो कुरा भयो होइन, अबको 15 दिनभित्र इन्ट्रान्स गर्ने वातावरण निर्माण गर्नुपर्छ भनेर भन्नुभयो, सबैजनाले सहमति खोज्नुपर्छ भनेर भन्नुभयो। ठिक छ, सबैजनाले सहमति खोज्नुपर्छ, तर त्यो समाधानको उपाय चाहिँ के हुन सक्छ त? के चाहिँ गर्यो भनेदेखि चाहिँ अब विद्यार्थीहरूले चाहिँ पढ्न पाउँछन् अथवा चाहिँ समयमा नै इक्जाम हुने निश्चित हुन्छ? कसरी चाहिँ बताउन सकिला, के चाहिँ गर्नुपर्ने हुन्छ त हेमन्त सर?
होइन, अब यो राज्यको दायित्व हेर्नुहोस्, हाम्रो राज्यमा सिस्टम हुन्छ, प्राइम मिनिस्टरज्यू हाम्रो कुलपति हुनुहुन्छ, शिक्षा मन्त्रीज्यू हाम्रो सहकुलपति हुनुहुन्छ, उहाँको पनि युनिभर्सिटी हो। युनिभर्सिटीको यो समस्यालाई समाधान गर्नको लागि माथिल्लो लेभलबाट यसको पहल हुन आवश्यक छ र म तपाईँको यो टेलिभिजन मार्फत सम्माननीय प्राइम मिनिस्टरज्यूलाई, शिक्षा मन्त्रीज्यूलाई र भिसी सर, रजिस्ट्रार सर, डाक्टर सरलाई यो समस्याको चाँडै नै समाधान निकाल्नको लागि हार्दिक अनुरोध गर्दछु।
पछिल्लो समय यो पछिल्लो विवादलाई लिएर कुनै त्यस्ता तपाईँहरूको वार्ताहरू कोही भएको छ शिक्षा मन्त्रालय अथवा मातहत निकाय कसैसँग?
पछिल्लो समयभन्दा पनि केही समय अगाडि हाम्रो डिन प्रशासन लगायत क्याम्पस प्रशासनले चाहिँ तपाईँको शिक्षा मन्त्रीज्यूसँग सल्लाह गर्नुभएको थियो, के अरे प्राइम मिनिस्टरज्यूसँग सल्लाह गर्नुभएको थियो। उहाँहरूले चाहिँ अनुदान दिन नसक्ने चाहिँ कुरा गर्नुभएको थियो र विकल्प बनेको विद्यार्थीको फी बढाउनु बाहेक कुनै विकल्प नभएको हुनाले त्यो सहमति आउन सकेको छैन।
अब त्यसमा पनि समाधान त खोज्ने प्रयास त भएकै थियो, यद्यपि अब हामीले चाहिँ डिसिजन लिइसक्यो भन्ने पनि कुराहरू भएको थियो। ठिक छ, यस विषयलाई लिएर अब तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो निष्कर्षमा पुग्नुहोस्, हाम्रो आशा अपेक्षा त्यति नै रहन्छ। हस्, धन्यवाद सर।
धन्यवाद, धन्यवाद सर, धन्यवाद।
दर्शकहरू, न्युज 8का लागि संवादमा हुनुहुन्थ्यो applied sciences and technical engineering विभागका प्रमुख हेमराज पन्त हुनुहुन्थ्यो। हेमराजजीसँग हामीले पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थाभित्र पछिल्लो समय देखिएको विवादको विषयमा कुराकानी गऱ्यौँ। अब बाँकी न्युजतर्फ। गणतन्त्र दिवस र संविधान दिवसको अवसरमा राज्यले गम्भीर फौजदारी अभियोगमा सजाय भुक्तान गरिरहेकाहरूलाई कैद कट्टा आम माफी दिएर जेल मुक्त गराउन थालेपछि पछिल्लो समय दण्डहीनताले प्रश्रय पाइरहेको भन्दै चिन्ता व्यक्त गर्न थालिएको छ। राष्ट्रपतिबाट रिगल भनिने योगराज ढकालको कैद कट्टापछि आलोचना र विवाद थप बढ्न थालेको छ। एक रिपोर्ट।
रिगल नामले चिनिने योगराज ढकाल चेतन मानन्धरको हत्या अभियोगमा कैद सजाय भुक्तान गरिरहेका थिए। मानन्धरलाई नेपालगञ्जमा उनले 2072 असार 28 गते खुँडा प्रहार गरेर हत्या गरेका थिए। मानन्धरको हत्या अभियोगमा रिगललाई 2076मा सर्वस्व सहित जन्मकैदको फैसला गरेको थियो। त्यसपछि जेल जीवन बिताइरहेका उनले आधा सजाय भुक्तान नगरी जेलमुक्त बनेपछि भने अनेकन प्रश्न गर्न थालिएको छ। मकवानपुरको भीमफेदी सुन्धारा हुँदै दाङको घोराही कारागार पुगेका उनी नेपाली काङ्ग्रेसमा आबद्ध थिए। 50% सजाय भुक्तान नगरेका उनलाई जेल मुक्त बनाउन काङ्ग्रेस नेताहरूले भूमिका खेलेको तथ्य लुकेको छैन। जेल चलान हुनुअघि नै तरुण दलमा रहेका उनी राजनीतिक शक्तिको दुरुपयोग गर्दै व्यक्ति हत्या जस्तो गम्भीर अपराधमा सहजै कैद माफी पाउने भाग्यशाली अपराधी बन्न पुगेका छन्। सरकारको सिफारिसमा जेलमुक्त भए पनि उनी विरुद्ध संसददेखि सडकमा समेत प्रश्न भने उठिरहेको छ।
दिन दहाडै बजारमा लखेटी लखेटिकन खेदी खेदिकन खुँडाले काटी काटिकन मारेको मान्छे 20 वर्ष कैद गरेको छ, 2-4 वर्ष बसेपछि छोडिन्छ। अस्ति छोडियो। नेपालगञ्ज आतङ्कित छ। म अस्ति नेपालगञ्जबाट आएँ, आतङ्कित छ। पीडित परिवारहरू आतङ्कित छन्। यस्ता यस्ता मान्छे छानी छानिकन किन पुरस्कृत गरिन्छ, किन सम्मानित गरिन्छ यस्ता मान्छेहरू?
फौजदारी मुद्दा लागेका अपराधीहरूलाई जुन मिना दिने काम भयो, यो अत्यन्त तपाईँ चाहिँ गलत काम छ। यो चाहिँ राजनीतिक पार्टीहरूको चाहिँ सत्ताधारीहरूको सिफारिसमा जे सिफारिस आउँछ त्यो मैले मान्नुपर्छ भनेर चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले व्यवस्था चाहिँ प्रकट गर्नुभएको छ। यदि कार्यकारिणीले सिफारिस गरेर हरेक प्रकारका ज्यानमाराहरू अपराधीहरूले छुट्टी पाउने हो भने न्यायपालिका किन चाहियो?
रिगल आधा सजाय भुक्तान नगरी जेलमुक्त बनेपछि चौतर्फी प्रश्न उठेपछि नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष समेत रहेकी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले रिगललाई आममाफी नदिई कैद कट्टा गरिएको भन्दै हल्का जवाफ दिएकी छन्।
आममाफी एउटा छुट्टै
कुरा हो, छुट्टै विषय हो होइन। र यो जुन हामीले सुन्दै पनि आएका छौँ, अदालतबाट दोषी ठहराइएकालाई पनि आम माफी दिने भन्ने उ गरेको छ र मलाई जहाँसम्म लाग्छ अहिलेको उसमा चाहिँ आम माफी नै दिएको छैन, किनकि यो त कैद कट्टा गरिएको हो, कैद कट्टा गरेर चाहिँ छुटाइएको हो र हामीले क्याबिनेट बैठक बस्दाखेरि पनि आम माफीको कुनै पनि उ आएको छैन, कैद कट्टाबाट छुट्नु भएको छ।
सिङ्गो राज्य शक्तिले नै सत्ताको दुरुपयोग गरेर कैद कट्टा गरिएको आवाज उठे पनि सरकारले भने यो विषयमा औपचारिक प्रतिक्रिया भने दिएको छैन। पतिको हत्यारालाई सरकारले जेलमुक्त गरेपछि पत्नी भारती मानन्धर न्यायको खोजीमा काठमाडौँ पुगेकी छन्। उनले पत्रकार सम्मेलन गर्दै राष्ट्रपतिलाई प्रश्न समेत गरेकी छन्।
उहाँको विषयमा जति कुरा उठ्छ त्यति मलाई गाह्रो हुन्छ, त्यति मलाई अप्ठ्यारो हुन्छ, त्यति मलाई गाह्रो हुन्छ। आज राष्ट्रपति जस्तो मान्छेले फेरि मलाई मार्यो, मारिसकेको भारतीलाई फेरि मार्यो। यतिका वर्षसम्म त मारि नै रहेको थियो, अहिले फेरि जुन यो आम माफी भन्ने शब्द उसले गरायो नि, फेरि मार्यो।
भारतीले न्यायको माग गर्दै काठमाडौँमा रिले अनसन समेत थालेकी छन्। पतिको हत्यारा खुलेआम घुम्दा सामाजिक नैतिक रूपले पनि आफ्नो परिवार तनावमा रहेको उनको तर्क छ। यता रिगलले आफू जेलमुक्त भएपछि कार्यकर्तालाई खुसी सार्दै पार्टीको उच्च तहसँग जोड्ने आश्वासन नै बाँडेका छन्।
हाम्रो यो जुन दाजुभाइहरूले आफ्नो मनोबल घटाएर बस्नुभएको छ, हाम्रो काङ्ग्रेसको युवाहरूको सङ्गठन भएन, हामी तरुण दलमा लागेर पेलिएर होचिएर बस्नु पर्यो। यो आफ्नो मनबाट चाहिँ नि यो कुराहरू चाहिँ हटाइदिनु होला। अब आएर हाम्रो सङ्गठनलाई र हाम्रो युवाहरूलाई म कसरी बलियो गराउने र हाम्रो युवाहरूको मान सम्मान र प्रतिष्ठालाई कसरी उच्च स्तरमा राख्ने र आफ्नो मनस्थितिलाई कसरी उच्च गराउने त्यो सबैमा म लाग्छु।
जेलमुक्त हुँदा थुप्रै गाडीले स्कर्टिङ गरेर नेपालगञ्ज लगिएको दृश्यले समेत पीडित परिवार तनावमा आउनु स्वाभाविक हो। रिगलको पृष्ठभूमि काठमाडौँमा गुण्डागर्दी गर्ने कुमार घैँटीसँग जोडिन्छ। घैँटी प्रहरी इन्काउन्टरमा मारिएपछि डरले आत्मसमर्पण गरेका उनी जेलमुक्त बन्दा पीडित परिवार भने पीडामा परेको छ। भारतीले न्यायको लडाईँका लागि सर्वोच्चमा रिट समेत दायर गरेकी छन्। राज्यले अपराध कर्ममा लागेकालाई विभिन्न नाममा कैद सजाय मिनाहा गर्ने प्रचलनको दुरुपयोग राम्ररी गर्दा यसले दीर्घकालीन असर पार्नेमा दुई मत छैन। जघन्य फौजदारी अभियोगमा कैद सजाय भुक्तान गरिरहेकालाई यसरी छुट्याउन नमिल्ने अवस्थालाई समेत सरकारले ख्याल राख्न नसक्दा दण्डहीनताले प्रश्रय त पाएकै छ। यसले शान्ति र अमन चयनमा समेत असर पार्नेमा सचेतता अपनाउनु जरुरी छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
हामी निरन्तर न्युजमा छौँ। हरेक वर्ष चाडपर्वका समय कालो बजारी उच्च हुन्छ। जब कालो बजारी मौलाउँछ अनि बजार अनुगमन गरे झै गरी झारा टार्ने काम गर्छ नियामक निकाय। भदौ दोस्रो सातासम्म सामान्य रहेको खाद्यान्नको मूल्य असोज लागेसँगै छोइ नसक्नु छ। काठमाडौँका भाटभटेनी, मार्ट र खुद्रा पसलहरूमा नै खाद्यान्नको मूल्य फरक फरक छ। यसरी कालो बजारीले जनताको दैनिकीमै सकस बनाइदिएको समय सरकार भने अनुगमन गरेको जस्तो मात्रै गरिरहेको छ। एक रिपोर्ट।
घोर आर्थिक मन्दी, बेरोजगारीबाट निराश नेपाली जनता छन्। झन् त्यसमाथि पनि कालोबजारीको जगजगली रन्थनीको अवस्था छ। पश्चिम नेपालमा खाद्यान्नको अभाव सुनिएको छ, महँगी आकाशिएको छ। यो किसिमको स्थिति चाडबाडको अवस्था जुन छ त्यतातिर सरकार के हेरेर बसेको छ? गम्भीरतापूर्वक राहत कार्यक्रम ल्याओस्।
मंगलबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सत्तारूढ दल नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले जनता कालो बजारीबाट रन्थनिनु परेको अवस्थाबारे सरकारको ध्यानाकर्षण गराए। सांसद केसीसँगै सत्ता पक्षसहितका अन्य 8 जना सांसदहरूले मूल्य वृद्धि नियन्त्रण गर्न माग गरेका थिए। तर मूल्य वृद्धिले थलिएका उपभोक्ताहरू सांसदहरूको माग सरकारले सुनवाई गर्नेमा विश्वस्त छैनन्।
राज्यले चाहिँ देशमा के भइरहेको छ, कहाँ के भइरहेछ, योलाई चाहिँ एकदमसँगले मसिनो ढङ्गले हेर्नुपर्ने हो। त्यसो नहुँदाखेरि अहिले अब बजारमा मनपरी तन्त्र छ।
अनुगमन गरिदिएर चाहिँ ठाउँ ठाउँमा यो मूल्य चाहिँ घटाउनु पर्यो होइन। चिनीको मूल्य पनि अहिले बढेर गएको छ, तेलको मूल्य त्यस्तै छ।
काठमाडौँकै कुरा गर्दा यति बेला यहाँ चिनीको चरम अभाव छ। खुद्रा तथा खाद्यान्न पसलमा चिनी नपाएपछि उपभोक्ताहरू साल ट्रेडिङ धाउन थालेका छन्।
अहिले चाहिँ बजारमा चिनी अलिकति अभाव देखिएको छ र चिनी अहिले प्रति बोरा 6000देखि 6200 होलसेलमा र खुद्रामा चाहिँ त्यो मूल्य 130 रुपियाँ छ। यहाँ चाहिँ केही सस्तो भएको हुनाले त्यो पनि अहिले बजारमा त हामीले किन्न पनि जुन पायो पसलमा सहज रूपमा पाइरहेको छैनौँ। त्यो हुनाले चाहिँ यहाँ अलिकति सस्तो देखेर यहाँ किन्न आएको।
बजारमा भएको यो मूल्य वृद्धि र अभावमा सरकारको कमजोरी भएको उपभोक्ता अधिकार कर्मी बताउँछन्।
वास्तवमा अहिले मूल्य वृद्धि हुनुको कारण मध्येमा सबैभन्दा ठुलो कारण सरकारी भइरहेछ। सरकारले जुन किसिमले मूल्य बजार आपूर्ति व्यवस्थापन गर्नुपर्ने थियो त्यो गर्न सकेन।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका अनुसार अहिले देशैभरका गोदाममा 1,30,000 टन खाद्यान्न मौजदात रहेको छ भने 60,000 टन आउने क्रममा छ। खाद्यान्नको मौजदात अवस्था र आयातका क्रममा रहेको परिणामले दशैं तिहार छठमा कुनै पनि किसिमको अभाव सृजना नहुने लिमिटेड बताउँछ।
यो अवधिमा चाहिँ जुन बिक्री वितरण हुने खाद्यान्न हामीसँग यथेष्ट मौजात रहेको छ हैन। अहिले करिब करिब हाम्रो देशभरको गोदामहरूमा चाहिँ 1,30,000को हाराहारीमा चाहिँ हामीसँग खाद्यान्न मौजदात छ भने हामीसँग एग्रिमेन्ट भएका खाद्यान्नहरू पनि आउने क्रममा भएको हुनाले यो चाडपर्वमा चाहिँ कुनै किसिमको अभाव सृजना हुने छैन।
जनतालाई कालो बजारीको मारले उठ्नै नसक्ने बनाइरहेको छ। तर बजार अनुगमन तथा मूल्यवृद्धि नियन्त्रण गर्ने जिम्मा पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भने बजारमा कुनै पनि किसिमको अभाव तथा मूल्यवृद्धि नभएको रटान लगाइरहेको छ।
अहिले बजारको स्थिति भनेको निरन्तर रूपमा चाहिँ मार्केटमा प्रोडक्टहरूको सप्लाईमा कन्स्टेन्ट छैन हैन, कन्स्टेन्ट छैन। केही प्रोडक्टहरू चिनीको चाहिँ सप्लाईमा थोरै श्रिङ्केज भएको छ भने जिराको मूल्यमा अलि अत्याधिक वृद्धि भएको कारणले गर्दा डिमान्ड नै घटेको भन्ने कुरो चाहिँ आएको छ। यसरी एक दुईवटा प्रोडक्टहरूमा चाहिँ केही कम्प्लिकेसन छन्।
सत्ता पक्षकै सांसदहरूले मूल्यवृद्धि नियन्त्रणको माग सरकारसँग गरिरहेका छन्, तर सरकार कृत्रिम अभाव नगर्न भन्दै निर्देशन दिने र औपचारिकतामा सीमित हुने शैलीमा छ।
आसन्न चाडपर्वको अवसरमा उच्च माग हुने खाद्य तथा गैर खाद्य वस्तुहरूको कृत्रिम अभाव सिर्जना गरी अस्वाभाविक मूल्य वृद्धि, कालोबजारी र अखाद्य वस्तु मिसावट गरी गुणस्तरहीन वस्तु बिक्री वितरण गर्ने जस्ता अनुचित कार्यहरू नगर्न नगराउन सम्पूर्ण उद्योगी व्यवसायलाई नेपाल सरकार ध्यानाकर्षण गराउँदछ।
जनताको जीवन सहज बनाउने जिम्मा सरकारको हो। यो वा त्यो बहानामा जनतालाई बाँच्नै मुस्किल हुने गरी बजारमा मनपरी कालो बजारी फैलिँदा पनि सरकार कहाँ छ? के अनुगमन गरिरहेको छ? कालोबजारी छैन भन्दै दावी गर्ने र निर्देशन दिए झैँ गरी मौन बस्ने सरकारको कमजोरीले जनतालाई हात मुख जोड्नै नसक्ने अवस्था आइसकेको प्रति सरकार जिम्मेवार बन्नै पर्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। त्रिवी इन्जिनियरिङ अध्ययन संस्थानको शुल्क वृद्धिको विवाद थप उत्कर्षमा, डिन पदाधिकारी र सोबियो बीचको द्वन्द्व चर्किँदै प्रवेश परीक्षा समेत स्थगित।
रिटायरमेन्टको लागि चाहिँ महिनाको 5 लाख तलब खाएर बस्नका निम्ति उहाँहरूले चाहिँ यो उहाँहरूको त्यो ग्रान्ड डिजाइन गरेर बस्नुभएको छ।
विकास समृद्धिको अपेक्षा अनुसार संघीयता अघि बढ्न नसकेको जनगुनासो तीव्र। संघीयताको अभ्यासमै त्रुटि, विकल्पको खोजी नभई सुदृढ बनाउनु पर्ने विज्ञको सुझाव।
कर्मचारी पाल्नु पर्यो, मन्त्री पाल्नु पर्यो, त्यहाँका अरू अरू ठेक्का पट्टाका कुराहरू ठेकेदार पाल्नु पर्यो।
धार्मिक सद्भाव भड्किएको नेपालगञ्जमा सुरक्षा संवेदनशीलता उच्च, सद्भाव भड्काउने तत्त्व सक्रिय भएको आशंका, सामाजिक सञ्जाल प्रयोगमा संयमता अपनाउन प्रशासनको चेतावनी।
अनुसन्धानमा खलल पुग्ने गतिविधि नगर्न नगराउन हुन सम्बन्धित सबैमा नेपाल सरकार हार्दिक अनुरोध गर्दछ।
राष्ट्रपतिले रिगलको कैद मिनाहा गरेको विरुद्ध मृतकको श्रीमती भारती अनसनमा, पीडित परिवार सडकमा रहँदा हत्या दोषी रिगल कंग्रेसको आश्रयमा।
आज राष्ट्रपति जस्तो मान्छेले फेरि मलाई मार्यो।
र कालोबजारीले जनताको दैनिकी कष्टकर बन्दै मूल्य वृद्धि र खाद्य अभाव नभएको झुटो दाबीमा रमाउँदै उपभोक्ता संरक्षण विभाग, सरकारको उपस्थिति नै कमजोर।
वास्तवमा अहिले मूल्य वृद्धि हुनुको कारण मध्येमा सबैभन्दा ठुलो कारण सरकारी भइरहेको छ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेपालगञ्जका रिगल ढकालको कैद सजाय माफी गर्ने राष्ट्रपतिको निर्णय विरुद्ध चेतन मानन्धरकी पत्नी भारतीले सर्वोच्चमा रिट दायर गरेकी छन्। यो रिट सरकार र राष्ट्रपतिका लागि शर्मनाक घटना हो। हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।